यो साथीहरू, मैले हिजो पढाएका थिएँ कि दिएको सङ्ख्यामा कुन दुईटा सङ्ख्या जोड्दाखेरि त्यति पुग्नु पर्यो। अब मानौँ यहाँ साथी मैले किन त्यो पढाएको एकचोटि म त्यसमा चर्चा गर्न म चाहेँ। यहाँ जोड्दाखेरि 10 अनि त्यही सङ्ख्यालाई गुणा गर्दाखेरि 25 पुग्नु पर्यो। हामी पढ्छौँ कक्षा 8 मा। मैले किन पढाएको? यो फाइदा हुनको लागि, कक्षा 8 मा प्रोफिट हुनको लागि कुन सङ्ख्या यो दुनियाँमा कुन दुईटा सङ्ख्या बनेछ भने त्यो सङ्ख्यालाई जोड्दाखेरि 10 पुग्नु पर्यो, त्यही सङ्ख्यालाई गुणा गर्दाखेरि यहाँ 25 पुग्नु पर्यो साथीहरू। अनि मैले भनेको थिएँ कि कुन दुईटा सङ्ख्या हो जोड्दाखेरि 10 पुग्नु पर्यो, अनि त्यही सङ्ख्याले गुणा गर्दाखेरि 25 पुग्नु पर्यो। यहाँ हामी त 5 प्लस 5 गर्दा 10 त पुगे, अनि यहीलाई यो 5 इन्टु 5 गर्दाखेरि 25 पुग्यो। यो फाइदा हुनको लागि मैले पढाएका थिएँ साथीहरू। मैले हिजो पढाएकोलाई मैले फेरि दोहोऱ्याएँ। यो 4a लाई दुईटा सङ्ख्यामा बाँड्नु छ, दुईटा सङ्ख्यामा बाँड्दाखेरि फेरि त्यसलाई जोड्दाखेरि 4a पुग्नु पर्यो। 4a लाई दुईटा भागमा बाँड्नु छ, दुईटा अङ्क बाँड्नु छ, त्यसलाई जोड्दाखेरि फेरि 4a पुग्नु पर्यो। त पहिला हामी त्यसलाई 3a मा a जोड्दाखेरि 4a पुग्छ। अर्को यो 2a मा 2a जोड्यो भने 4a पुग्छ साथीहरू। अब छैन। अर्को यो 7a यसलाई दुईटा नम्बरमा बाँड्दाखेरि 7a पुग्नु पर्यो। के के हो भने पहिला त यहाँ 6a plus a गर्दाखेरि 7a पुग्छ। अर्को 5a plus 2a गर्दाखेरि 7a पुग्छ। अर्को 4a plus 3a गर्दाखेरि 7a पुग्छ। अझै पनि छ साथीहरू, जस्तै यहाँ 7a पुगाउनु पर्छ दुईटा नम्बरमा, यहाँ 8a मा माइनस a घट्यो भने यहाँ 7a पुग्छ, किनकि यहाँ 8वटा a मा एउटा a घट्यो भने कतिवटा a बच्यो? 7वटा a। अर्को यहाँ 9a मा यहाँ दुईटा a घटायो भने यहाँ 7a पुग्छ। अर्को 10a मा 3a घटायो भने यहाँ 7a पुग्छ। यो अनन्तसम्म जान्छ, तर यो काम दिइरहन्छ। त्यसले मैले पढाएको यो 8 9 10 मा मैले जब सुरुवात गर्छु भने मैले मात्र हिन्ट दिएपछि मैले त्यति बेला मलाई बढी बोल्नु पर्दैन, अनि विद्यार्थीले पनि बुझिन्छ, केही छैन। ल मैले दिएँ, गर्नु त यो 12 पी छ, ल गर्नु त दुईटा नम्बर जोड्दाखेरि 12 पी पुग्नु पर्यो। अर्को 15 वाई, दुईटा नम्बर जोड्दाखेरि यो 15 वाई पुग्नु पर्यो साथीहरू। के के छ यो 15 वाई पुग्नको लागि? 10 वाईमा 5 वाई जोड्दाखेरि 15 वाई पुग्छ, 7 वाईमा 8 वाई जोड्दाखेरि 15 वाई पुग्छ, 14 वाईमा 1 वाई जोड्दाखेरि 15 वाई पुग्छ, 12 वाईमा 3 वाई जोड्दाखेरि पनि 15 वाई पुग्छ, 20 वाईमा 5 वाई घटायो भने तब पनि 15 वाई पुग्छ।
त्यस्तै हो साथी। अर्को एउटा यो 5a square दुईटामा गर्नु पर्यो, दुईटा नम्बर जोड्दाखेरि यो 5a square हुनु पर्यो। जोड वा घटाउ गर्दाखेरि यो 5a square पुग्नु पर्यो। यहाँ पहिला 4a square plus a square गर्यो भने यहाँ चारवटा ए स्क्वायर, यहाँ एउटा ए स्क्वायर, पाँचवटा ए स्क्वायर भयो। अर्को 3a square plus 2a square, यो जोड्दाखेरि 3मा 2 जोड्दाखेरि 5a square भयो। अर्को यो 6a square minus a square गर्दाखेरि यहाँ 5a square भयो। अर्को यहाँ 10a स्क्वायरमा माइनस 5a square घट्दाखेरि यो 10वटा ए स्क्वायरमा 5वटा ए स्क्वायर घट्यो भने यहाँ 5a square पुग्यो। त्यस्तै साथी गर्दाखेरि मात्र मैले बुझ्न खोजेको, यसलाई बुझाउन खोजेको मैले यो चाहिँ यस्तो यस्तो हुन्छ भने यो अहिले बुझ्दाखेरि अनि कक्षा 8 क्लासको अल्जेब्रा पढ्दाखेरि धेरै सहज हुन्छ, 9 क्लासको अल्जेब्रा पढ्दाखेरि सहज हुन्छ, जेमा पनि सहज हुन्छ। जब फर्स्ट इन्टु लास्ट हामी गर्न थाल्छौँ भने धेरै यसमा काम लागिरहन्छ। साथीहरू आजको लागि यतिकै। अब हामी भोलिदेखि गुणनमा प्रवेश गर्छौँ। अब गुणनमा के के पढ्नु पर्यो भने म भनौला भोलि। ल साथीहरू आजको लागि यत्तिकै राखौँ, हामी भोलिदेखि गुणन पढाउला।